आजको यस बन्द सत्रका अध्यक्ष मण्डल, बन्द सत्रमा विषयगत रूपले प्रशिक्षण दिनको लागि उपस्थित हुनुभएका हाम्रो पार्टीका स्थायी कमिटीका सदस्य तथा स्कुल विभागका प्रमुखज्यू, अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, सबै प्रदेशको बन्द सेसनमा सहभागी हुनुभएका अतिथिज्यूहरू, सहभागी सम्पूर्ण मित्रहरू र नयाँ प्रविधिबाट जोडिनुभएका देशभरिका प्रतिनिधि र अन्य सहभागी मित्रहरू, सर्वप्रथम योङ कम्युनिस्ट लीग वाइसिएनको यस राष्ट्रिय भेला रूपमा राष्ट्रिय भेला छ, तर यसको सात अर्थमा राष्ट्रिय सम्मेलन भन्दा पनि भव्य रूपले सहभागिता र उत्साह जो देखिएको छ, यसको पूर्ण सफलताको म हार्दिक शुभकामना व्यक्त गर्दछु। निश्चय पनि आजको पुस्ता हामी भूमण्डलीय युगमा छौँ। भूमण्डलीकरणमा सबभन्दा मुख्य योगदान दिएको इन्फर्मेसन टेक्नोलोजी अथवा IT भन्छौँ, त्यसको अद्भुत र अभूतपूर्व रूपले विकास भएको छ, जसका कारणले कोभिड महामारीको बिचमा पनि झन्डै हाराहारी के अरे हजार हजारको हाराहारीमा सहभागी साथीहरू, पार्टीका अतिथिज्यूहरू सहभागी भएर यो कार्यक्रम भइरहेको छ। आज हामी आइटीको मात्रै कुरा गरिराखेका छैनौँ, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा छौँ र विभिन्न वैज्ञानिकहरूले, विज्ञहरूले अबको युग आर्टिफिसियल इन्टेलिजेन्सको युगको रूपमा व्याख्या गर्ने, विश्लेषण गर्ने गर्दै आएका छन्। त्यो अवस्थामा हाम्रो राजनीतिक सङ्घर्ष, हाम्रो सङ्गठन, हाम्रो वर्ग सङ्घर्ष, विश्वभरिका जनताको अन्तर सम्बन्ध, अन्तर्निर्भरता के हुन्छ होला एकातिर, अर्कोतिर हामी कस्तो होला हाम्रो सोसाइटी अथवा हाम्रो युग भनेर हामी अहिले सजिलै कल्पना गर्न सक्दैनौँ। यस अर्थमा यो नयाँ प्रविधिबाट युवाहरूले नै यो सुरुवात गर्नु आफैमा राम्रो सङ्केतको रूपमा या शुभ सङ्केतको रूपमा हामी लिन सक्छौँ। उद्घाटन सत्रमा अध्यक्ष कमरेडको भाषण र त्यसको प्रारम्भमै युवाहरूले मात्रै यो गर्न सक्छ भनेर जो बताउनु भएको छ, यहाँहरूलाई प्रेरणा दिनुभएको छ, हौसला दिनुभएको छ, त्यो नै सही कुरा हो कि यो नयाँ जेनेरेसनले मात्रै गर्न सक्छ। खासमा हामी भविष्य युवाहरूको भन्नुको अर्थ पनि जब उमेर छिप्पिँदै जान्छ कि त्यसमा चाहिँ हाम्रो वरिपरिको परिवेशले मान्छेलाई प्रभाव पार्दै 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 जाँदा अलिक बढी हामी अलि यान्त्रिक भौतिकवादी खालको आफ्नो वरिपरिका परिवेशबाट जगलिएको खालको हुन्छ। के भनिन्छ कि 6 वर्ष उमेरमा नै 80% बच्चाहरूको दिमागको विकास भइसक्छ भन्दा 6 वर्षको बिचमा 80% हाम्रो चेतना हामीले ग्रहण गरिसक्ने अवस्थामा के पाउँछौँ भन्दा हामीले हाम्रो परिवेश अथवा हाम्रो पहिलो विद्यालय हाम्रो घर हो, त्यसमा पनि हाम्रो आमा या बुवा हाम्रो परिवार हो भन्ने गर्छौँ। त्यसपछिको दोस्रो भन्दा हाम्रो समाज हो। त्यसपछि हामी बल्ल एक खालले आफूलाई ग्रुम भइसकेपछि, उत्पादन भइसके, तयार भइसकेपछि पार्टीमा आउँछौँ, विभिन्न सामाजिक गतिविधिमा आउँछौँ। त्यसपछि हामीले नयाँ चिज कति ग्रहण गर्न सक्दा हौँ सहजै अनुमान गर्न सक्छ। यस अर्थमा हामीसँग नयाँ चेतना, नयाँ वस्तु ग्रहण गर्ने कुरा सचेतन प्रयत्नले गर्न सक्छौँ हामी नयाँ चिजहरू ग्रहण, तर स्वतः ग्रहण गर्ने उमेर भनेको युवा नै हो। युवा उमेर जसले बुवासँगको आमासँगको सम्बन्ध तोड्न सक्छ, समाजसँगको सम्बन्ध भत्काउन सक्छ, राज्यसँगका समाजका विभिन्न बन्धनहरूलाई पुराना सोचहरूलाई सजिलै हटाउन सक्छ, त्यो भनेको युवा शक्ति मात्रै हो, युवा उमेर मात्रै हो। त्यस अर्थले पनि युवाहरू आफैमा भविष्यका कर्णधार एकातिर, अर्कोतिर समाजका सबै क्षेत्रहरूको नेतृत्व गर्ने जनशक्ति हो। यस अर्थमा आज हामीले हाम्रो पार्टी कुरा गर्दा आजको वाइसिएल यसमा आबद्ध साथीहरू मुख्य गरी पार्टीको भविष्य के हुन्छ, पार्टी कसरी जान सक्छ, कुन संस्कारमा पार्टी जान्छ, कुन संस्कृतिमा पार्टी जान्छ, त्यसलाई रिफ्लेक्ट गर्ने, प्रतिबिम्बन गर्ने सङ्गठन भनेको वाइसिएल। कि हामी समाजभन्दा बाहिर छैनौँ, समाजकै सदस्यहरू यहाँ रहेका छौँ। हाम्रो पार्टी आज हुर्किँदै गरेको युवा पुस्ताभन्दा बाहिर छैन कि त्यो युवा पुस्ताले कसरी सोच्छ, कसरी काम गर्छ, त्यसमा नै भोलिको हाम्रो भविष्य प्रतिबिम्बन हुन्छ। एकाएक कुनै चमत्कार हुने विषय होइन। यहाँकै उमेरमा 35 वर्षको उमेरमा कमरेड प्रचण्ड पार्टीको महामन्त्री हुनुभयो, 35 वर्षको उमेरमा। त्यसै गरी हाम्रो समकालीन नेपालका राजनैतिक योद्धा बीपी कोइराला, मदन भण्डारी या अहिलेका जेनेरेसनका सबै नेताहरू 40 वर्ष अगाडि नै नेता भइसक्नु, 25 वर्ष अगाडि नै 23 वर्षको उमेरमा कार्ल मार्क्सले आफ्नो पिएचडी थेसिस गरिसक्नु र उहाँका सबै पनि रचनाहरू 40 वर्ष अगाडिका छन्। मुख्य मुख्य चाहिँ अन्वेषणहरू, इनोभेसन भन्छौँ हामी, जो नयाँ चिजहरू भन्ने के गरिन्छ त भने 35 वर्षको उमेरसम्म मान्छेको ठाडो भर्टिकल मान्छेको चाहिँ विकास हुन्छ। 35 वर्षपछि गहिराइ मात्रै हुन्छ भने मान्छेको चाहिँ नयाँ चिजलाई ग्रहण गर्ने, तीव्र रूपले नयाँ चिज ग्रहण गर्ने 35 वर्ष उमेर हो। त्यसपछि त्यो ग्रहण गरेका चिजहरूलाई गहिर्याउने मात्रै हो, त्यसलाई अझ थप गहिरो बनाउने, अझ त्यसलाई चाहिँ धेरै गुणबाट त्यसलाई समृद्ध गर्ने कुराहरू हुन्छ भन्छ। त्यस अर्थमा पनि हामी युवा उमेरलाई केन्द्रित गरेर प्रशिक्षित गर्ने, नयाँ कुराबाट, नयाँ संस्कारबाट भन्नुको अर्थ त्यो हो। यो कुनै चाहिँ आग्रह, मनोगत चाहना होइन। यस अर्थमा उपस्थित सम्पूर्ण कमरेडहरू, कि हामी वाइसिएलको यो भेलाले हामी जति पनि छलफल, बहस, एक्सर्साइज गर्दैछौँ, यसले हाम्रो पार्टीको एउटा संस्कार विकास गर्छ अन्ततः। र यस अर्थमा हामीले वाइसिएललाई पार्टीको सहायक सङ्गठन पनि भनेका छौँ। मैले यो धेरै औपचारिक विषय जान चाहँदैन विषयमै, किन मलाई विषय त्यही अनुसार दिनुभएको छ साथीहरूले, त्यो विषयमा प्रवेश अगाडि केही पृष्ठभूमिका विषय राख्छु। हाम्रो पार्टीले एउटा त पार्टी नेपाली सर्वहारा वर्गको अग्रदस्ता, जनआधारित कार्यकर्ताहरू भएको एउटा अग्रदस्ताको रूपमा हाम्रो पार्टीले आफ्नो विधानमा स्पष्ट रूपले लेखेको छ। र हाम्रो पार्टीले नेपालका सबै उत्पीडितहरू, श्रमजीवीहरू, पीडितहरूको प्रतिनिधित्व गर्छ, हितहरूको प्रतिनिधित्व गर्छ भनेका छ। र पार्टी आफै फङ्सनमा जान्छ, साथसाथै आफ्ना सहयोगी सङ्गठनहरू मार्फत काम गर्छ। सहयोगी सङ्गठनहरू के हुन् भन्दा एउटा जनवर्गीय सङ्गठन हो, एउटा पेसागत सङ्गठन हो, अर्को चाहिँ मोर्चा सङ्गठनहरू, अरू सामाजिक सङ्गठनहरू, त्यसै गरी सहायक सङ्गठन पनि भनेका छन्। त्यसो गर्दा वाइसिएल सहायक सङ्गठन हो मुख्य रूपमा। सहायक सङ्गठन के अर्थ भन्दा पार्टीको विचार मार्क्सवाद, लेनिनवाद, माओवादलाई सोझै त्यसले बोकेर हिँड्ने, पार्टीको कार्यदिशालाई त्यसले आत्मसात गर्ने, यसलाई कार्यान्वयन गर्नको लागि काम गर्छ। तर यो नयाँ परिवेशमा हामी यसलाई सहायक सङ्गठन अतिरिक्त यो जनसङ्गठनको रूपमा पनि लिएका छौँ कि युवाहरूको चाहिँ दिनदिनैका हितहरू, स्वार्थहरू, आवश्यकताहरूको बारेमा बोल्ने, त्यो चाहिँ कुरोको प्रतिनिधित्व गर्ने सहायक सङ्गठन। त्यस अर्थमा सहायक सङ्गठन र जनसङ्गठनको रूपमा वाइसिएल रहेको छ। त्यस अर्थमा आज बेरोजगारीको समस्या छ, विदेशमा चाहिँ श्रम बेच्न जाने बाध्यता छ, त्यहाँ जाँदा कुनै डिग्निफाइड ढङ्गले श्रम गर्ने अवस्थाहरू छैन भन्दा एउटा सम्मानजनक ढङ्गले श्रम बाहिर जाँदा पनि सम्मानजनक ढङ्गले श्रम गर्ने खालको चाहिँ पेसाको व्यवस्था गर्ने सरकारका प्रयत्नहरू हुने अवस्था जरुरी छ। युवाहरूका चाहिँ जस्तै आज हुर्किँदै गएका विभिन्न उमेर समूहका युवाहरूको बारेमा हामीले बोल्नुपर्नेछ। त्यस अर्थमा त्यो सबै चाहे जैसी हामी युवाहरू जस्ता युवाहरूको चाहिँ बारेमा होला या अरू चाहिँ थुप्रै विदेशमा रोजगारी क्रममा त्यहाँ चाहिँ यातना पाएका या के अरे चाहिँ बेपत्ता पारिएका या एउटा काम भनेर अर्कोमा लगाइएका या दलालहरूद्वारा फसाइएका या आज पनि 50 लाख युवाहरू विदेशमा रहेका ती युवाहरूका समस्या हामीले बोल्न, हामीले बोक्न सक्नुपर्ने हुन्छ। यस अर्थमा यो जनसङ्गठन पनि, तर यसको उल्लेख्य हिस्सा मार्क्सवाद, लेनिनवाद, माओवादलाई आत्मसात गर्ने, पार्टीको विचार, पार्टीको नीति, पार्टीको कार्यक्रम बोकेर सोझै हिँड्ने, त्यसलाई कार्यान्वयन गर्ने युवा शक्तिको रूपमा अथवा जनशक्तिको रूपमा यो युवा रहेको छ। त्यसैले एउटा हिस्सा कि सोझै कम्युनिस्ट आदर्श शिक्षा र प्रशिक्षित युवाहरू, अर्को त्यसलाई आदर्श मान्ने, त्यसलाई समर्थन गर्ने युवाहरूको हिस्सा मिलेर वाइसिएल बनेको छ, बन्दछ। त्यसै गरी हामीले अर्को वर्गीय सङ्गठनका कुरा गर्छौँ, मजदुर र किसान या सुकुम्बासी सङ्गठन जस्ता सोझै वर्गको प्रतिनिधित्व गर्ने सङ्गठनहरू, त्यस्ता सङ्गठनहरू वर्गीय प्रश्नमा मुख्य केन्द्रित हुन्छ। त्यसै गरी अरू चाहिँ जनसङ्गठनहरू छन्, जस्तै विद्यार्थी जनसङ्गठनको रूपमा या अरू विभिन्न जनसङ्गठनहरू हामीसँग छन्, महिला अरूहरू, त्यसले जनताका विभिन्न तबकाहरूको हितहरू, उत्पीडित तबकाहरूको हित र स्वार्थहरूको प्रतिनिधित्व गर्छ। कमरेड माओ सेतुङले एउटा सन्दर्भमा के भन्नु, जनता भनेको को हो? समाज वर्ग विभाजित छ, हामी जनताको पक्षमा छौँ। एउटा शोषक छ, अर्को शासित छ, एउटा शासक छ, एउटा शासित छ। हामी शासित जनताहरूको पक्षमा छौँ। जनता को हो भन्दा जनवादी क्रान्तिको चरणमा जनता सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी, दलाल तथा नोकरशाही पुँजी र पुँजीपतिहरूका विरोधी जति सबै जनता हो। त्यस अर्थमा मजदुरहरू, किसानहरू, मध्यम वर्गहरू, राष्ट्रिय पुँजीपति समूहका कुराहरूको के अरे व्यक्ति वर्गहरू चाहिँ जनताको क्याटेगोरीमा पर्छन् भन्ने एउटा सन्दर्भमा भन्नुपर्छ। भन्दा आज हाम्रो सन्दर्भमा हाम्रा जनसङ्गठनहरूले आधारभूत रूपले सबभन्दा पिनमा रहेका जनताहरूको प्रतिनिधित्व गर्छ। त्यसका साथसाथै त्यसका विभिन्न वर्गहरूका स्वार्थहरू पनि जुन लेभलसम्म हामी चाहिँ जनताको पक्षमा छौँ तिनका पनि हितका प्रतिनिधित्व गर्छ। हाम्रो जनसङ्गठनहरूले महिलाका जनसङ्गठन हो, जनताको सङ्गठन हो, त्यसै गरी विद्यार्थी जनताको सङ्गठन हो, अरू यस्तै विभिन्न जनसङ्गठनहरू। त्यसै गरी हामी सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्तिको चरण हुँदै अगाडि बढेका छौँ अथवा पुँजीवादी क्रान्तिको चरणमा कि विभिन्न सामन्तवादले पैदा गरेका विभेदहरूलाई हामीले अन्त्य गर्ने नेपालको मौलिकता अथवा नेपाल लगायत दक्षिण एसियाको मौलिकतामा मार्क्सहरूले युरोपमा वर्ग मजदुर र पुँजीपति वर्ग या त्यस अगाडि सामन्त जमिनदार र किसान वर्ग, दुईटा वर्ग मात्रै मुख्य रूपले थिए। तर हाम्रो सन्दर्भमा आउँदा अलिक फरक खालको भयो। हाम्रो पार्टी त्यसलाई समात्यो, आन्दोलनको रूप दियो, सफल पनि भयो। र कार्ल मार्क्सले पनि एसियाली समाजलाई युरोपको जस्तो देख्नु भएन, जम्मा के भन्नु भने एसियाटिक सोसाइटी अथवा एसियाली समाज, दक्षिण एसियालाई हेर्ने एसियाली समाज अलिक फरक छ। के छ? सामन्त र जमिनदार र किसानको बिचको वर्गीय अन्तर्विरोध पनि छ, साथसाथै त्यहाँ चाहिँ एउटा वर्णाश्रम व्यवस्था छ, जसले एउटा हाइरार्की भन्छ नि, एउटा श्रेणीबद्ध समाज छ, त्यसै त्यसलाई एसियाटिक सोसाइटी भन्नुहुन्छ। त्यसै गरी एसियाटिक मोड अफ प्रोडक्सन भन्नुहुन्छ मार्क्सले आफ्नो साहित्यहरूमा। के भनेको एसियाली खालको चाहिँ उत्पादन सम्बन्ध कि त्यसमा चाहिँ माथि राजा बस्यो अथवा महाराजा बस्यो, तल राजा, तल माथि महासामन्त, सामन्त हुँदै हुँदै तलसम्म यसरी चाहिँ श्रेणीबद्ध। युरोपमा ठ्याक्कै जमिनदार अनि के अरे किसान मात्रै, पुँजीपति अनि मजदुर मात्रै, उहाँहरूले त्यो मात्रै व्याख्या गर्छ। तर हाम्रो चाहिँ एउटा जात व्यवस्था, वर्ण व्यवस्था गरेको एउटा श्रेणी, वर्ग व्यवस्थामा एउटा विभिन्न श्रेणी व्यवस्था, त्यसलाई चाहिँ Asiatic society, Asiatic mode of production भन्नुहुन्छ मार्क्सले। यस खालको समाज हुँदा हामीले यो चाहिँ जनवादी क्रान्ति भनेको सामन्तवादले पैदा गरेका यस्ता अन्तर्विरोधहरू हल गर्ने पनि हो हाम्रो। त्यसर्थ हामी मोर्चा सङ्गठनहरू, जातीय मोर्चा सङ्गठनहरू, क्षेत्रीय मोर्चा सङ्गठनहरू जो सामन्तवादले चाहिँ पैदा गरेका अन्तर्विरोध हल गर्नलाई निर्माण गऱ्यौँ, त्यो चाहिँ मोर्चा सङ्गठनहरू हामीले हिजो निर्माण गऱ्यौँ, आज पनि हामीले ह्यान्डल गरिरहेका छौँ, सञ्चालन गरिरहेका छौँ। त्यसपछि अर्को चाहिँ हाम्रो के चाहिँ पेसागत सङ्गठनहरू, किसान के अरे कर्मचारीको होला, इन्जिनियरको होला, डक्टरको होला, वकिलको होला, विभिन्न खालका पेसागत सङ्गठन जसले पेसामा आबद्धहरूको हकहितका कुराहरू गर्ने गर्छ, त्यसका स्वार्थहरूका गर्ने गर्छ। त्यसका अतिरिक्त त्यो सँगै चाहिँ क्रान्तिसँग जोडेर त्यो कुरोहरूलाई अगाडि बढाउने कुरा गर्छ। त्यसपछि हाम्रो अर्को सङ्गठन भनेको सामाजिक सङ्गठनहरू हामीले बनाएका छौँ। जनयुद्धका घाइतेहरूको चाहिँ सङ्गठन, जनयोद्धाहरूको सङ्गठन, जनयुद्धका शहीदहरू, शहीद परिवारको सङ्गठन, जनयुद्धका चाहिँ बेपत्ता योद्धाहरू परिवार समाज, त्यसै गरी अरू अरू विभिन्न सामाजिक सङ्घ सङ्गठनहरू हामी बनाएका छौँ। त्यसै गरी चाहिँ के अरे हामीले प्रतिष्ठानहरू बनाएका छौँ शहीदहरूको नाममा या विभिन्न आन्दोलनको नाममा या हाम्रो अग्रज दिवंगत अथवा निधन भएका नेताहरूको नाममा यो विभिन्न चाहिँ बनाएका छौँ। त्यसलाई हामी अन्य सामाजिक सङ्घ संस्था भनेका छौँ। त्यसरी हेर्दा सहायक सङ्गठन, जनवर्गीय सङ्गठन, जन तथा वर्गीय दुईटालाई एक ठाउँ राखेर जनवर्गीय सङ्गठन, पेसागत सङ्गठन, मोर्चा सङ्गठन र अन्य सामाजिक सङ्घ सङ्गठन भनेर चार पाँचवटा सङ्गठनहरू पार्टीका मोर्चाहरू, सहयोगी सङ्गठनहरू, भातृ या भगिनी सङ्गठनहरूको हामीले रूपमा सञ्चालन गरेका छौँ। यो कुरो मैले यहाँहरू सिनियर साथीलाई भनिरहेको छैन। आज देशभरिबाट उपस्थित हुनुभएका सबै युवाहरूलाई मैले सम्बोधन गरिरहेको अर्थमा मैले यो कुरोहरू बताइरहेको छु। यस अर्थमा यो चाहिँ सहायक सङ्गठन साथै जनसङ्गठन हो। यसले सहायक सङ्गठन सोझै पार्टीको लाइनलाई, कार्यक्रमलाई, कार्यविषयलाई लागू गर्छ, फ्रन्ट लाइनमा रहन्छ। हिजो कुनै बेला जनमुक्ति सेनाले गरेको भूमिका यसले पुरा गर्नुपर्छ आन्दोलनमा, वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष भन्नु पर्दा त्यहाँ एक खालको दुई लाइन सङ्घर्ष। त्यसले आज हामी उत्पादनको कुरा गर्दा हामीले पनि कुन बाटो अपनाउने भन्दा त्यहाँबाट पनि अगाडि बढेर हामी चाहिँ आज कि हामी सोभियत मोडल हेऱ्यौँ, चिनिया मोडल हेऱ्यौँ, चिनियाको पनि पछिल्लो आफ्नो विशेषताको समाजवाद हेऱ्यौँ र ल्याटिन अमेरिकामा समाजवादका कोसिसहरू गरेको हेऱ्यौँ, स्क्यान्डिनेभियन देश अथवा नर्डिक कन्ट्री जे भन्नुहोस् त्यहाँ चाहिँ खास गरी चाहिँ उत्तरी युरोपका उत्तरी क्षेत्रका देशहरू चाहिँ स्विडेन, डेनमार्क, फिनल्यान्ड लगायतका देश, नर्वे लगायतका देशहरूले प्रयोग गरेको प्रजातान्त्रिक समाजवाद हेऱ्यौँ। त्यसै गरी युरोपियनहरू खास गरी कुनै बेला जर्मनी, फ्रान्सले विकास के अरे प्रयोग गरेको चाहिँ युरो कम्युनिजम कुरो अथवा युरो समाजवादको, युरोपियन समाजवादको कुरा हामी हेऱ्यौँ, देख्यौँ, कति असफल भए, कति आफ्ना प्रयोगका साथ अगाडि बढिरहेको छ। र हाम्रो समाजवाद के हो? हाम्रो समाजवाद के हो भन्दा वैज्ञानिक समाजवाद। हाम्रो समाजवाद वैज्ञानिक समाजवाद हो। र त्यसमा अहिलेको पार्टीको केन्द्रीय कमिटीले के भन्यो भने 21औँ शताब्दीको वैज्ञानिक समाजवाद, त्यो 20औँ शताब्दीको वैज्ञानिक समाजवाद मात्र होइन। आज 21औँ शताब्दीमा सोभियत मोडल देख्यौँ हामीले, चिनिया मोडल देख्यौँ, पछिल्लो चिनिया मोडल देख्यौँ, अहिलेको के अरे भियतनामी मोडल देखिरहेका छौँ, क्युबियन मोडल देखिरहेका छौँ र विभिन्न रूपले चाहिँ लोकतान्त्रिक भनौँ या प्रजातान्त्रिक समाजवादी मोडल देखेर धेरै मोडलहरू देख्यौँ। तर हामी समाजवाद, आजको समाजवाद भन्दा 21औँ शताब्दीको सबै विकाससहित सबै प्रयोग पछिको चाहिँ हामी मोडल प्रयोग गर्दैछौँ। त्यसो भए आज कसरी जान्छौँ समाजवादको भन्दा हाम्रो गन्तव्य समाजवाद हो, लक्ष्य समाजवाद हो। त्यसो हामी कुन बाटो, कुन माध्यमबाट भन्दा हामी सङ्गठन भनेको माध्यम हो। हामी विराटनगर जाने कुरो गरेका छौँ या बुटवल जाने कुरो गरेका छौँ, त्यहाँ जाने के माध्यमबाट? प्लेनबाट जान्छौँ, हेलिकप्टरमा जान्छौँ, गाडीबाट जान्छौँ, प्राइभेट गाडी, साधन, प्लेन गाडी केबाट जान्छौँ भन्दा हामीले के हाम्रा सङ्गठनहरू, हामी सङ्गठनका यो साधनहरू किन साधन भन्दा यो हाम्रो साधन यिनै हो। हामी वाइसिएल बनाउँछौँ, जनसङ्गठन रूपमा, सहायक सङ्गठन, अरू अरू सङ्गठन। हामी हाउसमा जान्छौँ, विभिन्न तहका सरकारहरू, संसदहरू, साथसाथै हामी सडकमा पनि हुन्छौँ र यसको योगबाट, यो सबै साधनहरूको योगबाट हामी समाजवादी क्रान्तिको आधार तयार गर्छौँ भनेका छौँ। यस अर्थमा हामी आज जनवादी क्रान्तिका बाँकी कार्यभारहरूलाई पुरा गर्ने, एउटा भाषामा त्यसो पनि भन्न सकिन्छ, अर्को भाषामा त्यो पुरा गरेर समाजवादको आधार तयार गर्छ। त्यसैले फेरि पनि माओसेतुङ र लिउ साओचीको बिचको सङ्घर्ष जस्तो कि त्यतिखेर चाहिँ कस्तो भने जनवादी क्रान्ति नै अहिले पूर्णता भएको छैन, उत्पादक शक्तिको विकास भएको छैन, उत्पादन पर्याप्त विकास भएको छैन, अब समाजवादतिर जाने ढिलो छिटो हुन्छ भन्ने लिउ साओचीहरू एक थरी नेताहरू। अनि माओसेतुङले होइन समाजवादी रणनीतिभित्रै यो सबै निर्माण गर्ने हो भन्ने हाम्रो पनि त्यो आउन सक्छ, तर आएको छैन। त्यसै आज हामी समाजवादी क्रान्तिको रणनीतिभित्र जनवादी क्रान्तिको बाँकी कार्यहरू पुरा गर्ने। आज हाम्रो किरणजी लगायतका एक सय साथीहरू अझै जनवादी क्रान्ति गर्ने कुरो गर्नुहुन्छ। त्यसो भन्यो भने त्यो एक खालको सुधार, एक खालको गोलचक्कर सुरु हुन्छ। सामन्तवाद पराजित भएको छ, मूल रूपमा उपरी संरचनामा परिवर्तन भएको छ, समाजका आधारहरू बदलिएका छन्। तर के भयो भन्दा जुन रूपमा क्रान्ति हुनुपर्थ्यो नयाँ जनवादी रूपमा अथवा नयाँ जनवादी भनेको सर्वहारा वर्ग उत्पीडित वर्गको हातमा राष्ट्र पूर्ण रूपले आउनु पर्छ, त्यसरी आएन। क्रान्ति आफ्नो तरिकाले भयो। 1917 फरवरीमा लेनिन भन्नुहुन्थ्यो कि चाहिँ हामी सर्वहारा वर्गको हातमा, मजदुरको हातमा सत्ता आउँछ, त्यसैले हामी अरू सुधारवादीहरूसँग र बुर्जुवाहरूसँग मिलेर विद्रोहमा जानुपर्छ भन्नु, विद्रोह गर्नु, विद्रोह गर्दा बुर्जुवाहरू र मध्यमपन्थीहरूको हातमा गयो त्यहाँ क्रान्ति। र त्यहाँ भनियो खै त नि हाम्रो हातमा त आएन, अरूको हातमा गयो भन्दा होइन, क्रान्ति आफ्नो तरिकाले आउँछ, उसको वस्तुगत नियम छ। ठ्याक्कै हामीले भनेको जस्तो हुन्छ कि अरू वर्ग पनि हुन्छ, हाम्रो पनि त्यसै भयो। हामीले सुरु गऱ्यौँ, पुष्पकमल पुष्पलालले नयाँ जनवादी क्रान्तिको रूपमा सुरु गर्नुभयो 2006 सालमा। विभिन्न आरोह अवरोह घटकहरू भयो। हामीले कि चाहिँ 65-63को जनआन्दोलन, जमिन र जनआन्दोलनको फ्युजनबाट क्रान्ति पुरा गर्दा कस्तो भयो भन्दा मूल रूपमा क्रान्तिकारी कम्युनिस्टहरूको नेतृत्वमा अरू सुधारवादी कम्युनिस्टहरू पनि र अर्को लोकतान्त्रिक पार्टीहरू कङ्ग्रेस लगायतका प्रजातान्त्रिक शक्ति भन्नेहरू पनि यसमा आए र त्यसरी हामीले पुरा गऱ्यौँ भन्दा यो आफ्नो ढङ्गले। र बाँकी त्यो कुरोलाई हामी संविधानमा लिपिबद्ध गऱ्यौँ, सेना समायोजन आदि इत्यादि मार्फत त्यसलाई पूर्णता गऱ्यौँ र अहिलेको जस्तो स्वरूपको चाहिँ जनवादी क्रान्ति पुरा भयो, पुँजीवादी जनवादी क्रान्ति। सुरुमा हामी विजयी भयौँ, पछि अरू भयो, एक खालको यसमा नेतृत्वको चाहिँ खिचातानी जस्तो। तर संविधानमा जति कुरा लेखिएका छन् त्यो कुरोले जनवादी क्रान्तिका आधारहरू, जनवादी क्रान्तिका मूल कार्यभारहरू त्यहाँ पुरा गरेको छ। के भन्यो जनवादी क्रान्तिको मुख्य कार्यभार भन्यो? वर्गीय प्रश्न हल गर्ने, लैङ्गिक, क्षेत्रीय, जाति, सांस्कृतिक या वर्ण व्यवस्थाका अन्तर्विरोधहरूलाई हल गर्ने भन्ने त्यो पाँचै कुरोलाई मूल रूपमा हल गर्यो। मूल रूपमा हल गर्यो, संविधानमा लिपिबद्ध गर्यो, राजनीतिक क्रान्ति भयो। तर त्यसको आधारमा आर्थिक क्रान्ति आधार बदल्ने कुरो छ। आधार कस्तो छ कि चाहिँ एक हिस्सा चाहिँ सामन्ती छ, अर्को हिस्सा दलाल तथा नोकरशाही पुँजीवादी आधार छ। त्यो बदल्ने, त्यो यसैले मात्रै बदल्छु भन्यो भने उत्पादन बढाउने, उत्पादन सङ्घर्ष र त्यहाँ उत्पादक शक्तिको विकास मात्रै भनिराख्यो भने खालको गोलचक्कर हुन्छ, बुर्जुवाहरूसँग मिलेर यहीँ रहने खालको हुन्छ, बुर्जुवाहरूसँग प्रतिस्पर्धा गर्दै जनमत निर्माण गर्दै उत्पादन वृद्धि गर्दै उत्पादनमा हामी सहभागी हुँदै हिस्सेदारी लिँदै कि हामी समाजवाद यात्रा गर्ने हो। हामीले भन्यौँ समाजवाद हाम्रो मौलिकता सहितको हुन्छ, हाम्रो मौलिकता सहितको समाजवाद हुन्छ, तर हामी समाजवादको लक्ष्यभित्र जनवादी क्रान्तिका बाँकी कामहरू पुरा गर्छौँ, समाजवादको लक्ष्यभित्र उत्पादन वृद्धि गर्छौँ, समाजवादको लक्ष्यभित्र गरिबी अन्त्य गर्ने, बेरोजगारी अन्त्य गर्ने र जान्छौँ कहाँ भने योभन्दा उन्नत व्यवस्थामा जान्छौँ भन्ने लक्ष्य साथ गयो भने हामी निरन्तर क्रान्तिमा हुन्छौँ। सरदार सांस्कृतिक क्रान्तिको बेला माओसेतुङले भन्नुभयो निरन्तर क्रान्ति जरुरी छ। निरन्तर क्रान्ति सांस्कृतिक भन्यो, सांस्कृतिक भनेको तपाईँको विचार हो, आइडियोलोजी हो, वैचारिक क्रान्ति हो। किन भन्दा हिजो भूमिहीन किसानहरू थिए, जमिन कब्जा गरेर उनलाई जमिन दिइयो र तिनीहरू आफै मध्यम वर्ग भयो। मध्यम भएपछि तिनी आफै प्रतिक्रान्तिकारी भए, किन क्रान्ति जरुरी भएन उनीहरूलाई। हिजो भूमिहीन थिए, सुकुम्बासी थिए, क्रान्तिले जमिन कब्जा गरेर दियो कम्युनिस्ट पार्टीले, अनि तिनीहरू खान पाउने, लाउन पाउने, वैचारिक रूपले कहाँ जाने, समाजवादतिर साम्यवादतिर जाने खालको यात्रा वैचारिक रूपले स्पष्ट भएन भने उनलाई त पुग्यो। आज हाम्रो पनि त्यो समस्या हुनसक्छ। यदि यही व्यवस्थाभित्रैको मात्रै कुरो गऱ्यो भने अगाडि जाने, निरन्तर अगाडि जाने विचारका कुरो, राजनीतिको कुरो सहित आजका सुधारका कुरा गऱ्यो भने त्यो क्रान्तिकारी कुरो हो, सुधार हो, अगाडि बढ्ने लक्ष्यसहित राख्नु त्यो सुधार क्रान्तिकारी हुन्छ। तर त्यो सुधार हो, क्रान्तिकारी सुधार हो, तर अगाडि जाने लक्ष्य निश्चित छैन भने त्यो चाहिँ यो बुर्जुवा सुधार मात्रै हुन्छ। बुर्जुवाहरू हामीभन्दा क्रान्तिकारी ठुल्ठुला सुधारहरू गरेका छन् दुनियाँभरि, क्रान्तिकारी सुधारहरू। बुर्जुवाहरूको नेतृत्वमा भूमि सुधार भएको छ, औद्योगिक क्रान्ति भएको छ, थुप्रै राष्ट्रिय पुँजी निर्माण भएको छ, तर त्यो बुर्जुवाहरू पुँजीपतिहरू समाजवादतिर जाँदैन। त्यसैले हामीले समाजवादी क्रान्तिभित्रबाट उत्पादन वृद्धि गर्ने, समाजवादी क्रान्तिको लक्ष्यभित्रबाट उत्पादन वृद्धि गर्ने, उत्पादन सङ्घर्षमा सहभागी हुने कुरो मूल रूपमा माओ सेतुङले समात्नु भएको बाटो नै वैज्ञानिक छ। त्यसको अर्थ यसको सन्तुलन जरुरी हुन्छ। फेरि हामी विचारको कुरा गर्ने, उत्पादन सङ्घर्षमा सहभागी नहुने त्यो हुँदैन। त्यसैले हामीले भन्यौँ हामी मार्क्सवादी हुने भनेको हामी तिन खालको सङ्घर्षमा सहभागी हुने भनेको हो। हामी वर्ग सङ्घर्षमा सहभागी हुन्छ, हरेक समय वर्ग विभाजित समयमा विभिन्न रूपका वर्ग सङ्घर्षहरू हुन्छ। त्यसैले हामी वर्ग सङ्घर्षमा सहभागी हुन्छौँ, साथसाथै हामी क्रान्तिकारी उत्पादन सङ्घर्षमा सहभागी हुन्छौँ, साथसाथै हामी चाहिँ वैज्ञानिक प्रयोगमा सहभागी हुन्छौँ। कि हामी उत्पादन सङ्घर्ष, वर्ग सङ्घर्ष र वैज्ञानिक प्रयोगबाट मात्रै एउटा समग्रमा कम्युनिस्ट क्रान्तिकारी हुन सक्छौँ। त्यो रूपले चाहिँ हामी युवाहरूले सोच्न जरुरी छ। यसरी हेर्दा आज ठ्याक्कै आजको क्रान्ति के हो भन्दा उत्पादन वृद्धि गर्ने क्रान्ति, उत्पादनमा भाग लिने क्रान्ति हो। त्यसो गर्दा के गर्छौँ?
भन्दा जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने कुरो गरेका छौँ, जो संविधानमा लिपिबद्ध गरिएका छन्, त्यो कुरोहरूलाई हामी सुदृढ गर्छौँ। केपी शर्मा ओलीको नेतृत्वमा हामीले करिब 2/3 सरकार निर्माण गर्यौँ, कम्युनिस्ट सरकार निर्माण गर्यौँ। संविधानपछि हामी आर्थिक सामाजिक रूपान्तरणलाई त्यो जरुरी थियो भनेर, तर उनी चाहिँ दक्षिणपन्थी बाटोमा गए र हामीले फेरि संविधान बचाउनु पर्ने, लोकतान्त्रिक परिवर्तन या अधिकारहरूलाई बचाउनु पर्ने, शान्ति प्रक्रियाको उपलब्धिलाई बचाउनु पर्ने, त्यसको लागि फेरि हामी वाम लोकतान्त्रिक गठबन्धन निर्माण गर्यौँ। जसलाई हामी अगाडि आर्थिक सामाजिक रूपान्तरणमा जानको लागि कङ्ग्रेस हाम्रो चाहिँ नेचुरल के अरे हाम्रो गठबन्धन या चाहिँ एलाई भन्छ नि त, सहयात्री होइन, सबैले बुझिरहेको कुरो हो कि हामी प्रतिस्पर्धै गरेर जान्छौँ अगाडि, किन समाजवाद निर्माणका हाम्रो बाटो फरक छ, विचारहरू फरक छन्, तर संविधानै नरहने, लोकतन्त्र नरहने, शान्ति प्रक्रिया नै सिद्धिने अवस्था आएपछि हामी पहिले संविधान बचाउँ, लोकतन्त्र बचाउँ, शान्ति प्रक्रिया बचाउँ भनेर अहिले फेरि गठबन्धन गरेर बचाएका छौँ। अहिले उपलब्धि हामीले हासिल गरेका छौँ। केपी प्रवृत्ति आज सबभन्दा दक्षिणपन्थी प्रवृत्ति, सबभन्दा प्रतिक्रियावादी प्रवृत्तिको रूपमा आजको राजनीतिमा देखा परेको प्रवृत्ति हो। यस अर्थमा फेरि हामी यो चाहिँ हामीलाई भन्ने गरिन्छ बाहिर कम्युनिस्ट सरकार हालेर फेरि अर्कोसँग मिल्यो भने यस यथार्थमा रूप मात्रै कम्युनिस्ट हो, सारमा दक्षिणपन्थी प्रवृत्ति हो। र हामीले के कुरोमा कन्फ्युजन हुनु हुँदैन भने जनवादी क्रान्तिको चरणमा उठाएका नाराहरू, बनाएका सङ्गठनहरू त्यसलाई परिमार्जन गर्दै समाजवादी यात्राको सहयोगी बनाउन सकेनौँ भने त्यो सङ्गठनहरू आफैमा बाधक हुन्छ। जस्तै हामीले जातीय प्रश्न उठायौँ, लैङ्गिक प्रश्न उठायौँ, सामाजिक प्रश्नहरू उठायौँ, क्षेत्रीय प्रश्नहरू उठायौँ, त्यो मूल रूपले सम्बोधन भयो, सङ्घीयताको रूपमा सम्बोधन भयो। त्यो मूल रूपले सम्बोधन कसरी? समावेशिताको रूपमा सम्बोधन भयो। आज 76,000 कर्मचारीहरू निजामतीहरूमा आज 26,000 महिला कर्मचारी भइसकेको छ। 10,000भन्दा बढी जनजातिहरू, 4-5 हजार दलितहरू त्यहाँ हुनुहुन्छ, 4-5 हजारको सङ्ख्यामा त्यहाँ मधेसीहरू समावेश भइसकेको छ भने एक खाले अब चाहिँ यो मूल प्रवाहीकरण सुरु भइसकेको छ। त्यसैले सामन्तवादले पैदा गरेका अन्तर्विरोधहरू हल हुँदै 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 गएका छन्। र हिजो हामी त्यसलाई हल गर्नु थियो, त्यतिखेर केपी प्रवृत्तिले के लिएर आयो, हामीले पहिचान, उत्पीडन आदि भन्यौँ। र केपी प्रवृत्तिले के भन्यो भने यसलाई चाहिँ जातीयता र साम्प्रदायिकतामा लैजान खोजे। हामीले त्यसलाई रोक्यौँ, संविधान निर्माण मार्फत अगाडि बढ्यौँ। तर केपी प्रवृत्ति भनेको एउटा साम्प्रदायिक राजनीतिको रूपमा आयो। के गरे भन्दा 70को निर्वाचनमा हामीले देख्यौँ, हामी पहिचान, उत्पीडन, जनवादी क्रान्तिका कार्यभारहरू पुरा गर्ने भन्दा चाहिँ उनले चाहिँ लौ यो त साम्प्रदायिकता हो भनेर हाम्रो विरुद्ध जो हामी टुटफुट्यौँ, कमजोर भएको बेला चाहिँ पुरै अर्को साम्प्रदायिक हावा फैलाएर पहाडी राष्ट्रियता कुरा गरेर पहाड मधेस जनजाति गैर जनजाति महिला अन्य जस्तो बनाएर एउटा जनमत बटुले। 74मा त्यो चलेन, नाकाबन्दी भयो आदि भयो। फेरि अब भारत विरोधी एउटा चाहिँ राष्ट्रियताको हावा खडा गरेर फेरि आफूलाई रिभाइभ गर्ने कोसिस गरे। अब यो पनि चल्दैन। यो पनि नचलेपछि अहिले के गर्न आयो भने हिन्दू राष्ट्रवादको चाहिँ हावा, नयाँ हावा सुरु गरेका छन्। हिन्दू राष्ट्र यो के हो भन्दा ट्रम्प प्रवृत्तिको रूपमा अरू अरू देशमा छिमेकमा दुनियाँ ठाउँ देखेका छौँ, दक्षिणपन्थी प्रवृत्ति हो। हामी महिलाको, दलितको, जनजातिका किन समस्या उठाउँछौँ भने उत्पीडित हुन्, मूल प्रवाहभन्दा बाहिर रहेका हुन्। त्यस अर्थमा यो सही छ। विश्वभरिका कम्युनिस्टहरूले उठाउँछ। कम्युनिस्ट त आफू त लैङ्गिक विभेद या जाति या क्षेत्रको गर्दैन, वर्गभन्दा माथि उठ्छ, तर समाजमा भएका अन्तर्विरोधहरूको कुरा गर्छ। तर यो कुरा प्रगतिशील हदसम्म मात्रै कुरा गर्छ। योभन्दा उता गयो भने त्यो साम्प्रदायिकता हुन्छ, जातिवाद हुन्छ अथवा महिलावाद हुन्छ। त्यो कुरो चाहिँ हामीले बुझेन, एउटा लाइन गर्न सकेनौँ भने त्यो हामी युरोपमा देख्यौँ, अमेरिकामा देख्यौँ, के देख्यौँ भन्दा पहिचानको या समावेशिताको एउटा हद उता पार गरेपछि फेरि अर्को एन्टी करेन्ट सुरु भयो ट्रम्पको रूपमा। के सुरु भयो र चाहिँ अमेरिकामा गएर युरोपियनहरूको कुरो, एसियनहरूको कुरो, त्यहाँको चाहिँ अफ्रिकनहरूको कुरो चल्यो, पहिचानको कुराहरू, त्यहाँका लैङ्गिक अल्पसङ्ख्यक, तेस्रो लिङ्गीहरू अरूका कुरा चले, कम्युनिस्टहरूले पनि समर्थन गरे, प्रजातान्त्रिक शक्तिहरूले समर्थन गरे, के प्रगतिशील छ। तर त्यसभन्दा यति धेरै विभाजित भएर गएको आन्दोलन, पहिचानको आन्दोलन, एसियन पनि Indian Asian, Nepali Asian, Pakistani Asian, Muslim Asian, अर्को एसियन, अनि यतातिर चाहिँ यसै अफ्रिकनहरू पनि कुन चाहिँ अफ्रिकन हो, अफ्रिका अफ्रिकन, अर्को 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 देश वाइज अफ्रिकन। त्यसै गरी महिला आन्दोलन पनि विभाजित भयो, लैङ्गिक आन्दोलन विभाजित भयो। त्यसमा पनि पहिचान कति हो भने न्युयोर्कको बेस एउटा पहिचान, या चाहिँ अर्को देशको अर्को पहिचान, वासिङटन अर्को अर्को भन्दा यति केन्द्रित भएर त्यो चाहिँ पहिचानको नाम यति विकेन्द्रित विशृङ्खलित हो, एकअर्कासँग केन्द्रित नै हुन सकेन र त्यसमा फाइदा कसले उठायो भने फेरि बुर्जुवाहरूले। त्यसलाई के पपुलर नेसनालिजम भन्छ, अर्कोतिर फाँसीवाद हो, सामाजिक फाँसीवादको रूपमा कि चाहिँ रहेछ त्यहाँ चाहिँ व्हाइट नेसनालिजम कुरा आयो। विदेशीहरू आए, अमेरिका हामीलाई सबले मिचे, यसो गरे भन्दै भन्दै ट्रम्प प्रवृत्ति आयो, पपुलर नेसनालिजमको कुरा आयो, अर्को साम्प्रदायिकता कुरा आयो। र आज हाम्रो पनि पहाड र मधेस कोसिस गऱ्यौँ, त्यो हामीले क्रस गऱ्यौँ। अनि फेरि चाहिँ कस्तो भयो भने अर्को चाहिँ फेरि अहिले चाहिँ हिन्दू राष्ट्रवादको कुरो उठाएर मान्छेहरूलाई विचारमा केन्द्रित हुन नदिने, वर्गीय विचारमा केन्द्रित हुन नदिने, सस्तो लोकप्रियताको कुरो गर्ने। अब 85% आधिकारिक तथ्याङ्कले हिन्दूहरू बताउँछ, अनि हिन्दू चाहिँ सोसाइटीको विरोध, हिन्दू धर्म विरोध कसैले गर्दै हिँड्न त सक्दैन। त्यसका भित्रका वैज्ञानिक अवैज्ञानिक कुराहरू होला, त्यसमा बहस हुन्छ, भौतिकवादका अन्य चिज हो, तर सिँगै यसको समुदायले लिएर राख्ने के यसको पक्ष कि विपक्ष भनेर फेरि अर्को यो चाहिँ पपुलर नेसनालिजमको अर्को रूप हो। त्यो भनेको जातिवाद हो, साम्प्रदायिकता हो, अन्ततः फाँसीवाद हो। ठ्याक्कै त्यसै गरेको चाहिँ हिटलरले पनि त्यहाँ चाहिँ यहुदी र गैर यहुदीको बनाएर अन्ततः त्यो समूहलाई म्यासेकर गरेर आफूलाई टिकाउन कोसिस गरे। ट्रम्पले त्यसै गर्न खोजे। यो प्रवृत्तिको रूपमा आज ओली प्रवृत्ति आएको हो। यो दक्षिणपन्थी प्रवृत्ति हो, साम्प्रदायिक प्रवृत्ति हो, कम्युनिस्ट आन्दोलनको एकदम दक्षिणपन्थी हिस्सा हो। पुँजीवादी आन्दोलनको पनि प्रवृत्ति पनि एकदम दक्षिणपन्थी प्रवृत्ति। हामी ओली व्यक्तिका विरोधी होइन, प्रवृत्तिका विरोधी हौँ। र हामी यो यसको विरोध गर्दा हामीभित्र आफूभित्र फेरि कहीँ न कहीँ स्थानीय जाति साम्प्रदायिकता, विशुद्ध महिला हुने, विशुद्ध दलित हुने, विशुद्ध जनजाति हुने, विशुद्ध मधेसी हुने, हामी त कम्युनिस्ट हौँ, हामी कम्युनिस्ट हौँ, हामी अन्ततः अन्तर्राष्ट्रिय जाति हुने। तर अहिले विभेदहरू छन्, हिजोका व्यवस्थाहरूले गरेका छन्, त्यसलाई हामीले फेरि अन्तर्क्रिया हल गर्दै हल गर्दै हामी समाजवाद हुँदै साम्यवादतिर जाने हौँ। त्यो हाम्रो विशेषता सहित हाम्रो आजको युगको विशेष सहित हामी जाने हौँ भन्ने कुरोमा हामी आफू एकदम स्पष्ट भयो भने ठुलो शक्तिलाई, वर्गीय रूपले ठुलो शक्तिलाई पनि लिन्छौँ, अरू सामाजिक आन्दोलनहरूलाई पनि हाम्रो वरिपरि लिएर आउँछौँ। अध्यक्षले बारम्बार भन्नुभएको छ जनयुद्ध थालनी लगत्तै कि जस्तै तमिलहरू हामीभन्दा पनि सशक्त क्रान्तिकारी थिए, तर सिद्धि किन भन्दा आजको चाहिँ जस्तै राष्ट्रिय मुक्ति आन्दोलनहरू या महिला आन्दोलनहरू कि त सर्वहारावर्गसँग जोडिनुपर्छ, त्यो चाहिँ क्रान्तिकारी आन्दोलनको रूपमा जान्छ, कि साम्राज्यवादसँग जोडिन्छ र एउटा साम्राज्यवादको पुच्छर भएर जान्छ। आज हेर्नुहोस् पाकिस्तान, अफगानिस्तानमा कि इरान कि भारत कि अमेरिका, कोही चाहिँ सोभियत सङ्घ या कसको पक्ष, इरान कसको पक्ष भन्ने, एउटाले उचाल्छ अर्को आउँछ, फेरि अर्को उचालिन्छ, यो खालको आफ्नो चाहिँ खुट्टामा उभिएर सर्वहारावर्गसँग सहकार्यमा राष्ट्रिय मुक्ति आन्दोलनहरू चाहिँ गन्तव्यमा पुग्दा रहेछन्। होइन भने आफू स्वतन्त्र रूपले चाहिँ आजको युगमा कुनै पनि राष्ट्रिय मुक्ति आन्दोलन या कुनै पनि लैङ्गिक आन्दोलनहरू सम्भव रहेनछन् भने तत्कालीन पुष्टि गरेर साम्राज्यवादको विकास छ भने हिजो सम्भव थियो औद्योगिक क्रान्ति युगमा, तर आज सम्भव छैन। हामी चाहिँ सिरियामा देखिरहेका छौँ, मध्यपूर्वका अरू देशमा देखिरहेका छौँ, एउटा या अर्को देशको पछि पिछलोको भएका छन्, स्वतन्त्र रूपले गर्न पर्नेहरू टिकेका छैनन्। त्यहाँ चाहिँ सर्वहारावादी विचार छैन। हामी नेपालमा किन अगाडि बढ्यौँ भने हाम्रो पार्टीले सर्वहारा वर्गीय विचारले अगाडि गयो, महिला आन्दोलन बढ्यो, जनजाति, मधेसी, अन्य आन्दोलन सबै आन्दोलनलाई पनि अगाडि बढाइयो। र अब यो सबैलाई अब समाजवादी आन्दोलनमा केन्द्रित गर्नुपर्छ। समाजवादी आन्दोलनमा कमरेड स्टालिन भन्नुहुन्छ, समाजवादी आन्दोलनमा जातीय मोर्चाहरू अन्य मोर्चाहरू सहायक मोर्चा हुन्, पृष्ठभाग हुन्, एउटा रिजर्भ फोर्सको रूपमा हुन्। हाम्रो सन्दर्भमा हामी यसलाई कसरी रिजर्भ फोर्स बनाउने, त्यो हामी आफूले चाहिँ एउटा चाहिँ कलाको रूपले प्रयोग गर्ने कुरो हो। ठुलो मासलाई पनि लिएर जानु पऱ्यो, तर हामी आफू कम्युनिस्टहरूले अग्रपङ्क्तिमा रहेर हामीले नेतृत्व गर्न सकेनौँ भने समाजले चाहिँ या त उपभोक्तावादी समाज छ, साम्राज्यवादको नयाँ नयाँ रूपका नव औपनिवेशिक रूपहरू छन्, अरू छन्, अहिले सांस्कृतिक साम्राज्यवादको रूपमा आएको छ, अरू विभिन्न रूपमा आएको छ कि हामी सजिलै प्रभावित हुने, हामी चाहिँ सूचना प्रविधिको युग छ, भूमण्डलीकरण छ, हाम्रो आफ्नो कला साहित्य संस्कृति केही छैन, आफ्नो समाज इतिहास छैन, सबै अरूबाट प्रभावित हुने खालको अवस्था हुन्छ। र माओ बारम्बार भन्नुहुन्छ हामी मार्क्सवाद पढौँ, पश्चिम पढौँ, तर चिन पढौँ है, सबभन्दा धेरै चिन पढौँ, चिनिया समाज पढौँ, चिनिया अर्थतन्त्र पढौँ, चिनिया चाहिँ संस्कृति पढौँ, चिनका मनोविज्ञानहरू पढौँ भनिराख्नुहुन्छ। हामीले पनि हाम्रा युवाहरूले पनि हामीले नेपाल पढौँ, नेपालको इतिहास पढौँ, नेपालको जाति जनजाति, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो भूगोल, हाम्रो उत्पादन बढ्यो भने हाम्रो क्रान्तिलाई मौलिकताका साथ हाम्रो चाहिँ वैज्ञानिक मार्क्सवाद विचार मार्क्सवादसँग जोडेर अगाडि जान सक्छौँ भन्ने कुरा म कमरेडहरूसँग राख्न चाहन्छु। र अब ठ्याक्कै उत्पादनतिर भन्दा म विषय यसभित्र पनि राखिहालेँ। कुरो गर्दा आज हामीले कुल गार्हस्थ्य उत्पादन भन्छ जिडिपी पुगेको छ, 42 खर्ब पुगेको छ। म चाहिँ 10 वर्ष अगाडि म 19 खर्ब थियो, अहिले दोब्बरभन्दा बढी भएको छ। भने विकास अलिअलि बिस्तारै भएकै देखिन्छ। 42 खर्ब हाम्रो कुल गार्हस्थ्य उत्पादन पुगेको छ। त्यसमध्ये अहिले सेवा क्षेत्रको हिस्सा 59% पुगेको छ। त्यसमध्ये 59% भनेको होटल छ, ब्याङ्क छ, वित्तीय संस्थाहरू छन्, सहकारीहरू छन्, अरू विभिन्न खालका एयरलाइन्सहरू होला। यस्ता चाहिँ सेवा क्षेत्रहरूको हिस्सा बढी छ कि जसको हिस्सा 59% रहेको छ। कृषि क्षेत्रको हिस्सा चाहिँ अहिले जम्मा 26% रहेको छ। औद्योगिक क्षेत्रको हिस्सा जम्मा 15% रहेको छ। भन्दा यो देशले विकास गर्न सक्छ कि सक्दैन, ऊ आत्मनिर्भर हुन्छ कि हुँदैन भन्ने कुरो, देशभित्र रोजगारी सिर्जना गर्न सकिन्छ कि सकिन्न भन्ने कुरोको ग्यारेन्टी उत्पादनमूलक क्षेत्रहरूको वृद्धि हुनुपर्छ। जस्तै औद्योगिक क्षेत्रको विकास हुँदै हुँदै उत्पादनमूलक उद्योगको विकास भयो भने देशभित्रै रोजगारी सिर्जना हुन्छ, लाखौँ रोजगारी सिर्जना हुन्छ। तर हाम्रो अहिले औद्योगिक क्षेत्रको योगदान कम रहेको छ र हामी सेवा क्षेत्रको योगदान बढी। सेवा क्षेत्र के गर्छौँ? विदेशबाट 14 खर्ब, गत वर्ष 14 खर्बको सामान ल्यायौँ, 14 खर्बको सामान ल्यायो, गाउँ गाउँसम्म पुर्यायो, अनि गाउँ गाउँबाट अलिअलि मुनाफा गर्यो, अलिअलि चाहिँ नाफा लियो, त्यहाँ एक खालको चाहिँ बिक्री गर्ने, त्यसलाई बिचौलिया त नभनौँ तर चाहिँ एक खालको चाहिँ व्यापारिक पुँजी छ, अनि नाम हिस्सा लिन्छ, बाँकी चाहिँ पैसा चाहिँ फेरि विदेशमै त्यो अवस्था छ। र हामी आयातमुखी अर्थतन्त्र छ भन्छ यसलाई, सकारात्मक रूपले आयातमुखी अर्थतन्त्र छ, निर्यातमुखी होइन। 14 खर्बको आयात गर्ने अनि कहाँबाट तिर्छौँ भन्दा पर्यो भन्दा यो वर्ष झन्डै 9 खर्ब 8 खर्ब प्लस विदेशबाट रिमिटेन्सको रूपमा आएको छ, त्यो डलर भुक्तानी गर्छ, त्यो डलर भुक्तानी गर्छ। हामीले आफ्नो व्यापार झन्डै 1.5 खर्ब मात्रै गऱ्यौँ, गत वर्ष निर्यात 1.5 खर्ब प्लस मात्रै भएको छ भन्दा अरू सबै आयात गर्छ, आयातमुखी छ। विदेशमा जाने युवाहरूले कमाएर ल्याउने, विदेशबाट सामान ल्याउने अनि कन्ज्युम गर्ने, उपभोग गर्ने, खाने, लाउने र पैसा विदेशै पठाउने, यस्तो खालको। अनि रोजगारी यहाँ सिर्जना हुँदैन। 14 खर्बको जहाँ उत्पादन हुन्छ त्यो ठाउँमा रोजगारी सिर्जना हुन्छ। भन्दा हाम्रो उत्पादन कस्तो हुनुपर्छ भने आत्मनिर्भर हुने भनेको हाम्रो उत्पादनमूलक उद्योगहरू खोल्ने, हामी कैयौँ उत्पादन आफैले आफ्नो बजार आफैमा सिर्जना गर्ने र विदेशबाट आयात गर्ने कुरोलाई प्रतिस्थापन गर्ने अथवा रोक्दै घटाउँदै जाने र हाम्रो पैसा हामीसँगै राख्ने, बिस्तारै रोजगारी यहाँ सिर्जना गर्दै जाँदा चाहिँ हाम्रो 50 लाख युवाहरू देशभित्र रोजगार हुने, यो हाम्रो अर्थतन्त्रको बाटो हो, हाम्रो बाटो यो हो। त्यसो हुँदा हामी सबै क्षेत्रमा चाहिँ हामी अहिले प्रतिस्पर्धा गर्न सक्दैनौँ। जहाँ जहाँ क्षेत्र, जुन जुन क्षेत्र प्रतिस्पर्धा गर्न सक्छौँ त्यो क्षेत्रमा हामी लगानी बढाउने र त्यो क्षेत्रमा चाहिँ रोजगारी सिर्जना गर्ने। त्यो अब अहिले सबभन्दा सजिलो कहाँ छ भन्दा कृषि। कृषि किन भन्छ भने कृषिमा अहिले 66% जनता कृषिमा छ। आज राष्ट्रिय उत्पादनमा योगदान जम्मा 26% छ, तर मान्छे कति छ भन्दा 66% मान्छे अहिले पनि कृषिमा छ। कृषिमा अलिकति सुधार गर्ने बित्तिकै 66% मान्छेलाई लाभ पुग्छ। त्यसैले कृषिको आधुनिकीकरण गर्ने, कृषिको व्यवसायीकरण गर्ने, कृषिको वैज्ञानिकरण या यान्त्रिकीकरण गर्ने कुरो गरियो भने त्यसले एकैसाथ दसौँ लाख मान्छेलाई रोजगार र स्वरोजगार बनाउँछ, लाभ दिन सक्छ, किन धेरै हिस्सा त्यहाँ रहेको छ। यस अर्थमा कृषि र कृषिमा आधुनिकीकरण गऱ्यो भने अर्को कुरो छ। कृषि भनेको पछौटे, त्यहाँ चाहिँ जस्तै निर्वाहमुखी अर्थतन्त्र छ त्यहाँ। त्यसो हुँदा चाहिँ कृषिमा चाहिँ आधुनिकीकरण गर्ने बित्तिकै अहिले 66% मान्छेबाट घटेर विकसित देशहरूमा 5%, 10%, 10% भन्दा कम, 10% भन्दा कम छ विकसित देशहरूमा कृषिमा। किनभने ठुल्ठुला फार्महरू विकास गरिन्छ, अब आधुनिक मेसिन प्रयोग गरेपछि त्यहाँ रोजगारी घटेर जान्छ र त्यहाँका जनशक्ति चाहिँ औद्योगिक क्षेत्रमा या सेवा क्षेत्रमा आउँछ र त्यो क्रान्तिकारी रूपान्तरण हुन्छ। त्यहाँ आधुनिकीकरण गर्ने, त्यसो हुँदा चाहिँ लाखौँ मान्छेले गर्ने काम केही मेसिनले गर्छ, त्यहाँको मान्छे विस्थापन हुन्छ, त्यो प्रगतिशील कुरा हो, त्यो उद्योगको रूपमा आउँछ, सेवामा आउँछ।
गाउँबाट सहर आउँछ, सहरीकरण हुन्छ, आधुनिकीकरण हुन्छ, उत्पादनको विविधीकरण हुन्छ र त्यहाँ चाहिँ निर्वाहमुखी कृषि आधुनिक भएर आउँछ। यो त्यस अर्थमा कृषिमै लगानी गर्ने, कृषिमै सुधार गर्ने भन्नुको अर्थ एक, त्यहाँ धेरै मान्छे छ, त्यहाँ धेरै एकैसाथ धेरैलाई प्रभाव पार्छ। दोस्रो, त्यहाँबाट धेरैभन्दा धेरै जनशक्ति विस्थापन गरेर औद्योगिक क्षेत्रमा ल्याउने या सेवा क्षेत्रमा ल्याउने भनेको यसको चाहिँ कारण त्यो रहेको छ। यस अर्थमा उत्पादनको कुरो गर्दा आज पनि हामी सबै युवाहरूसँग उत्पादन कुरा गर्दा कृषिमा सबभन्दा धेरै सरकारले अनुदान गरेको छ, तर त्यहाँ त्यो अनुसार काम भइरहेको छैन। के अनुदान जान्छ, के बिचौलिया लिन्छ, कागज मिलाउँछ, खान्छ। युवा स्वरोजगार भनेर अरबौँ अरब हामीले त्यहाँ पुर्याएका छौँ, तर खास युवाहरूलाई पुग्दैन। सर्टिफिकेट के अरे धितो राखेर चाहिँ ऋण किन्यो भने जम्मा 47 जनाले लिएको रहेछ अहिलेसम्म, जम्मा 47 जना। किन भन्दा चाहिँ आजको दिनसम्म पनि हाम्रो ब्याङ्कले ऋण दिएको कुरो झन्डै 42-44 खर्ब, 40 खर्ब जति ऋण ब्याङ्कले प्रवाह गरेको छ, 40 खर्ब ऋण ब्याङ्कले। तर त्यो 40 खर्ब ऋण कसले गरेको छ भन्दा 66% मान्छेहरू जग्गा या घर धितो राखेर लिएका छन्। भन्दा घर छैन, जग्गा छैन, धितो राख्ने सम्पत्ति नभएको मान्छे ऋण पाएको छैन। भन्दा ऋण कसकोमा गएको छ भन्दा ठुला उद्योगी, ठुला व्यवसायीकोमा गएको छ, युवामा गएको छैन। त्यसैले हामी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा, बाबुरामजी अर्थमन्त्री हुँदा के कार्यक्रमहरू डिजाइन गर्यौँ? एउटा युवा स्वरोजगार कार्यक्रम। कसरी? एउटा युवा के अरे सफ्टवेयर इन्जिनियर हुनुहुन्छ, उसँग पुँजी हुँदैन, यता कलेज पढेर सकाउँछ, 1 लाख रुपियाँ के अरे बिना धितो ल्यायो, एउटा कम्प्युटर किन्छ, उसले चाहिँ कोठामै सफ्टवेयर विकास गर्छ, बिक्री सुरु गर्छ, अथवा उसले चाहिँ आत्मनिर्भर स्वरोजगार सुरु गर्छ। एक अर्को कुरा आउँछ, 2 लाख या 5 लाख लिएर एउटा सानो पसल सुरु गर्छ, स्वरोजगार सुरु हुन्छ। अर्कोले चाहिँ 5 लाख या 10 लाख लिएर अर्को सानो केही व्यवसाय सुरु गर्छ, स्वरोजगार सुरु हुन्छ। त्यसले एकातिर युवाहरू स्वरोजगार हुन्छ, अर्कोतिर एकैसाथ 10 लाख युवालाई तपाईँ स्वरोजगारमा दिनुभयो भने त्यही 10 लाखमध्ये 1 लाख मध्यम व्यवसायमा विकास गर्छ। 1 लाख, त्यो 1 लाख मध्यम व्यवसायमध्ये फेरि अर्को चाहिँ 10% गयो भने 10,000 चाहिँ ठुला व्यवसाय भएर जान्छ। भन्दा हामी उद्यमशीलता सिकाउने कुरो पनि हो, मात्रै त्यो स्वरोजगार बनाउने कुरो होइन, उद्यमशीलता व्यवसायिकता सिकाउने कुरो। त्यसको लागि कमरेड माओ सेतुङले भन्नुभएको छ मास लाइन, एकैसाथ लाखौँ मान्छेलाई उद्यममा छुट्टिसके हामी युरोप अमेरिकाभन्दा चिनभन्दा त पचासौँ सयौँ वर्षपछि छौँ भन्दा कसरी मान्छेलाई छिटो हिँडाउने क्रान्तिकारी ढङ्गले भन्दा एकैसाथ धेरै मान्छेहरूलाई उद्यम व्यवसायमा उसले त्यसमध्ये केहीले विकास गर्छ, केही त्यहीँ रहन्छ, केही अझ माथि जान्छ, ठुला उद्यमी हुन्छ। त्यसै गरी हामीले के सुरु गऱ्यौँ भन्दा हरेक गाउँ त्यतिखेरको गाविसमा एउटा सहकारी, 1 लाख रुपियाँ बिउ पुँजी दिने सहकारी भन्दा एउटा सहकारी छ। किन अहिले त निजी पुँजी निजी उत्पादन बढी छ नि सहकारी, किन हामी समाजवादमा जाने एउटा आधार भन्दा सहकारी, त्यसपछि सामूहिक उत्पादन, त्यसपछि राजकीय उत्पादन जाने। अहिले पनि हाम्रो संविधानले के स्वीकार गरेको छ भने राजकीय पुँजी अथवा राज्यको पुँजी हुन्छ, उत्पादन हुन्छ राज्यको, जस्तै राष्ट्र ब्याङ्क खोलेका छौँ, कृषि विकास ब्याङ्क खोलेका छौँ, नेपाल ब्याङ्क छ, वाणिज्य ब्याङ्क छ, टेलिकम छ, विद्युत प्राधिकरण छ, यो राजकीय पुँजी हो, राज्यको चाहिँ सम्पत्ति, त्यहाँ रोजगारी सिर्जना गर्छ, कैयौँ कुरोमा आफूले नेतृत्व गर्छ, वायु सेवा निगम आदि इत्यादि। त्यसै गरी अर्को के हुन्छ भने सहकारी अभियानहरू मार्फत साना पुँजी सानो श्रमलाई एक ठाउँमा लिएर चाहिँ ठुलो उत्पादन ठुलो पुँजी बनाउने सहकारी अभियान त्यसले सामूहिकतातिर लान्छ। पुँजीवादी उत्पादन प्रणाली हो, तर त्यसले चाहिँ समाजवादका आधारमा मान्छेलाई कम्युनिटीमा आउने, अलिकति कलेक्टिभली आउने, समूहमा आउने बनाउँछ। दोस्रो, तेस्रो निजी पुँजी। निजी पुँजी यस्तो दलाल तथा नोकरशाही पुँजीलाई घटाउने, नियन्त्रण गर्दै जाने चाहिँ राष्ट्रिय पुँजी, प्रतिस्पर्धात्मक पुँजी वृद्धि गर्ने। किन राष्ट्रिय पुँजीले चाहिँ नाफा कमाउँछ, नाफा कमाएर फेरि देशभित्र अर्को लगानी गर्छ, त्यसले चाहिँ थप उद्यम विकास गर्छ, त्यसले रोजगारी सिर्जना गर्छ, रोजगारी सिर्जना गर्छ, अर्कोतिर एउटा ट्याक्स पनि अथवा राजस्व पनि वृद्धि गर्छ, फेरि नाफा गर्छ, फेरि अर्को चाहिँ उद्यम सुरु गर्छ। त्यसले चाहिँ एउटा उद्यमको औद्योगिकरण, व्यवसायकरण पनि गर्छ, रोजगारी पनि सिर्जना गर्छ, त्यस्तो पुँजी देशभित्रै रहन्छ। त्यस प्रकारको प्रतिस्पर्धात्मक राष्ट्रिय पुँजीको विकास गर्ने, त्यसलाई प्रमोसन गर्ने, हामी रोक्ने भनेका छैनौँ। हामी दलाल नोकरशाही पुँजी अलिकति बिचौलिया भएर थोरै कमाउने अनि बाँकी विदेश पठाउने खालकोलाई हामी नियन्त्रण गर्दै जान्छौँ, बिस्तारै घटाउँदै जान्छौँ भनेको। यस अर्थमा हामीले संविधानमा पनि भनेका छौँ, सरकार अथवा राजकीय पुँजी, सामूहिक र के अरे सहकारी र व्यक्तिगत पुँजी गरेर नेपालको अर्थतन्त्र विकास गर्छौँ। र जनवादी क्रान्ति यो मिलाएर हुन्छ अथवा राष्ट्र एउटा चाहिँ पुँजीवादी क्रान्ति यो चाहिँ तीन पक्ष मिलाएर पुरा गर्छौँ। त्यसमा राष्ट्रिय पुँजीको मात्रा बढाउँदै जाने, सामूहिक पुँजीको मात्रा बढाउँदै जाने र के भनेको चाहिँ समाजवादतिर जाने भयो। र हामी निजी पुँजी बढ्दै जाने, ठुल्ठुला उद्यमी हुने, गरिब हुने गरी चाटको दिँदै जाने भनेको पुँजीवाद फस्टाउने हो, नोकरशाही पुँजीवाद फस्टाउने कुरो हो। त्यो रूपले हो। चिनले पछिल्लो दशक 70 करोड गरिबहरू गरिबको रेखाको मुनिबाट माथि उठाएर चिनमा एउटा पनि गरिब छैन। आज हाम्रो देशमा 18% गरिब छ, कोभिडसम्म आउँदा 21% पुग्यो भन्छ। भूकम्प र कोभिडले गर्दा 3% गरिब बढ्यो, गरिबी बढ्यो 21%, अनौपचारिक तथ्याङ्क हेर्दा 21% भन्छ। 21% गरिबी छ आज भन्दा हाम्रो संविधानले आवासको कुरो, शिक्षाको कुरो, रोजगारीको कुरो, स्वास्थ्यको कुरो, खाद्यको कुरो अथवा खाद्यान्नको कुरो, खाने कुरो, यो पाँचवटा कुरोलाई आधारभूत कुरो भन्छ, मौलिक हकको कुरो भन्छ। र हामीले आज सबभन्दा बढी फोकस गर्ने समाजवादतिर जाने आधार भनेको कमसेकम हरेक मान्छेको खान पाउने ग्यारेन्टी गर। हरेक मान्छेलाई हाम्रो संविधान छ, हाम्रो विभिन्न तहका सरकारहरू छन्, खान नपाउनेलाई खाने ग्यारेन्टी। दोस्रो, कम्तीमा पनि सुरक्षित आवास दोस्रो। तेस्रो, कम्तीमा पनि आधारभूत स्वास्थ्य, आधारभूत शिक्षा अथवा माध्यमिक तहको शिक्षा निःशुल्क भनेका छौँ 12 क्लासमा, र काम गरेर खान्छु भन्ने युवालाई काम। यति पाँच कुरा मोटामोटी पुग्यो है भन्दा जनवादी क्रान्ति पुरा भयो भन्दा पनि फरक पर्दैन। कोही गरिब रहँदैन, कोही खाना नपाउने हुँदैन, कोही घरबार बिन हुँदैन, कोही चाहिँ आधारभूत उपचार नपाउने र माध्यमिक शिक्षा तह पनि शिक्षा नपाउने मान्छे कोही रहँदैन र रोजगारीको ग्यारेन्टी हुन्छ। यति कुरो ग्यारेन्टी हुँदा समाज जनवादी क्रान्ति मूल रूपमा पुरा हुन्छ र समाजवादको आधार तयार हुन्छ अथवा उत्पादन वृद्धि भएको हुन्छ, उत्पादक शक्तिको विकास भएको हुन्छ भन्ने हाम्रो विश्लेषण हो मोटामोटी। यस अर्थमा म कमरेडहरूसँग राख्ने कुरा के भने, यसरी हेर्दा अब चाहिँ हामीले वृद्धि गर्ने उत्पादन दुईवटा कुरा गर्छौँ। निजीमा पनि हामी साथीहरूलाई निजी उत्पादनमा पनि लाग्नुहोस् भनेको, उत्पादनमा हिस्सा लिनुहोस् युवाहरूले, तर क्रान्ति पक्रेर उत्पादन वृद्धि त बुर्जुवाहरूले गरेका छन्, मजाले फस्टाएका छन्, हामीलाई काम लागेन। म अक्षय पनि भन्नुभएको छ, राजनीति पक्रेमा के हुन्छ भने हाम्रो एउटा साथीलाई बल्ल बल्ल बाटो गरायो उताको अलिकति चाहिँ दुई चारवटा गाडी घोडाको महिनामा चाहिँ 5-10 लाख कमाउने हो, अनि हाम्रो बजार छोड्यो, ऊ काङ्ग्रेस एमाले जान्छ भने त्यस्तो उत्पादन वृद्धि हामीलाई के अर्थ? थुप्रै साथी देखेका छौँ नि त, यो कस्तो ठाउँमा बसिएछ, बल्ल ठिक ठाउँमा आइयो भन्ने जस्तो भयो भने त के अर्थ भएन। त्यसै गरी हामीले कमायौँ, अरू समर्थकहरू र हाम्रोमा के फरक भएन, त्यसको पनि अर्थ भएन। त्यसै मैले जिल्ला जिल्लामा युवा साथीले हेरिराख्नु भएको छ, मैले जहाँ भेटेँ युवाहरूलाई उत्पादनमा हिस्सा लिनुहोस्। तर हाम्रो उत्पादनमा के फरक हुनु पर्यो भने तपाईँ जुनसुकै व्यवसाय गर्नुहोस्, त्यो व्यवसायमा लाग्दा तपाईँ श्रम अरूभन्दा कम शोषण गर्नुहोस्, श्रमको मूल्य अरूभन्दा अलिक बढी दिनुहोस्। अहिले अरूले 100 रुपियाँ दिन्छ भने 105, 110 दिनुहोस्। तपाईँ कम्युनिस्ट हो, माओवादी कम्युनिस्ट हो, श्रम कम शोषण गर्ने अथवा उत्पादनको लाभ वितरण गर्दा जसले श्रम गर्छ उसलाई अलिक बढी दिनुहोस्। एक दोस्रो, तपाईँले चाहिँ मानौ 1 लाख रुपियाँ कमाउनु हो भन्दा त्यसबाट फेरि अर्को लगानी गर्नुहोस्। अहिले दुईजनाले रोजगार दिनुहुन्थ्यो भने फेरि दुईजनाले रोजगार दिनुहोस्, त्यो तपाईँ प्रगतिशील हुनु, त्यो विलासितामा उहाँ होटल भयो, अर्को भयो, त्यहाँ हुनु, विदेशको नसिब क्या हुन्छ, विलासितामा लाउने, विलासितामा लाग्नेहरू कि सामन्तहरू कि पुँजीवादीहरू हुन्। हामी विलासितामा थप पुँजी, थप उत्पादन वृद्धि, थप पुँजी वृद्धि र रोजगारी सिर्जना गर्ने दोस्रो फरक। तेस्रो हाम्रो के फरक हुन्छ भन्दा त्यो आर्जन गरेको सानो हिस्साबाट समर्थनमा लेबी तिर्नुहोस्। हिजो 100 रुपियाँ लेबी तिर्नु, अहिले 10,000 रुपियाँ लेबी तिर्नुहोस्। तपाईँ जस्तै एउटा युवा होल टाइममा भएर या पार्टीको काममा लाग्छ र उसले विचार प्रचार गर्छ। तपाईँको उत्पादनले पार्टीलाई सोझै लाभ गर्नुपर्छ। कमाए सबै खल्तीमा राख्ने हो भने अर्को पार्टीको अर्को मान्छेले कमाएर हाम्रो मान्छेले कमाए के फरक हो? तेस्रो कुरो। चौथो कुरो के फरक हो भने अरूले कमाए विलासितामा या अर्को धन्दामा पुर्याउँछ, हाम्रो त्यस्तो होइन। तपाईँ आफू क्रियाशील ठाउँको विद्यालयलाई, हस्पिटललाई या गरिबलाई या बेपत्ताको प्रयास, शहीदको प्रयास या दुःख पाएको हाम्रो कार्यकर्तालाई सहयोग गर्नुहोस्। तपाईँले कमाएको मध्ये चाहिँ 1,000, 2,000, 5,000, 10,000 सानो हिस्सा। त्यसो गर्दा तपाईँ सामाजिक काममा पनि हुनुभयो, पार्टीमा पनि अलिकति चाहिँ उत्पादन वृद्धि, पार्टीको उत्पादन पनि वृद्धि भयो, कोष पनि वृद्धि भयो, तपाईँ आफ्नो पनि व्यवस्था भयो र तपाईँले चाहिँ जसलाई रोजगार दिनुभएको छ उसको पनि श्रम कम शोषण गर्नु अलिकति प्रगतिशील ढङ्गले काम गर्नु भन्दा तपाईँ एउटा राम्रो उद्यमी, क्रान्तिकारी उद्यमी, क्रान्तिकारी व्यवसाय।
होइन भने अरूभन्दा बढी अलिकति त्यहाँ भ्याङ्की प्याङ्की गरेर यता तिर्यो, अरूभन्दा कम ज्याला दिने, कमाएको यता उडाउने उता उडाउने बिलायती टापमा पार्टीभित्र पनि सामान्य एनजी पनि तिर्न तयार हुँदैन। आफू वरिपरि क्लब होला, स्कुल होला, शिक्षण संस्था, अर्को कुनै स्वास्थ्य केन्द्र होला, कुनै खर्च गर्न पनि तयार हुँदैन भन्ने के फरक हो? त्यस्तो उत्पादन के अर्थ? त्यो त बुर्जुवा उत्पादन हो। बुर्जुवै हामीभन्दा धेरै अगाडि छन्, अरबौँ खरबौँ कमाएका छन्, पैसा छ, के अर्थ हो? त्यसलाई क्रान्ति पबाट भन्नुको अर्थ या विचार पबाट या राजनीति पबाट, क्रान्ति पबाट उत्पादनबाट या राजनीति पबाट उत्पादनबाट भन्नुको अर्थ कि हामी क्रान्तिकारीहरूले उत्पादनका सबै हिसाबमा आफू उत्पादन गरेर निर्भर हुन्छौँ, आफ्नो श्रमबाट ट्याक्स तिरेर हामी चाहिँ आफू चल्छौँ। हामी कहिले चन्दा उठाएर अर्को गरेर अर्को गरेर गर्दैन, या अलिकति बिचौलिया फाइल घुमाएर यता गरेर हुँदैन। हामी आफ्नो उत्पादनमा हुन्छौँ होइन, हामी एउटा स्वाभिमानी, एउटा चाहिँ हामी चाहिँ प्रगतिशील खालको क्रान्तिकारी खालको मान्छे हुन्छौँ भन्न खोजेको हो। यो कुरोमा कमरेडको ध्यान जाने नै छ। र मैले अन्तिमतिर भन्ने कुरो समय बढी लिएँ कि अन्तिमतिर मैले भन्ने कुरो के छ भने हामीले सबै कुरो गर्दै गर्दा अन्तिममा राजनीति नै हो। फेरि अहिले राजनीति कि हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राष्ट्रिय सम्मेलन हामीले आयोजना गर्दैछौँ, हामी विधान भर्खरै जारी गरेका छौँ, नियमावली त्यसको तयार गर्दैछौँ र अहिले जिल्ला समर्थन समिति जिल्लालाई एउटा समन्वय समितिमा रूपान्तरण गरेका छौँ। अब चैत वैशाखमा स्थानीय चुनाव आइरहेको छ, त्यसको लगत्तै पछि सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ कि हामीले विचारलाई पक्र्दै हामीले चाहिँ प्रतिस्पर्धाको राजनीतिमा पनि हामी खरो उत्रिन्छौँ भनेका छौँ। त्यस अर्थमा जनआधारित कार्यकर्ता पार्टीको रूपमा हामी पार्टी बनेका छौँ। जनता छैन, कार्यकर्ता मात्रै हिँडेको छ। हामी अस्ति त्यहाँ कोलपुरका साथीले भन्दै हुनुहुन्थ्यो, एउटा वडामा जम्मा भएको 42 जना जम्मा भएकोमा मतदाता नामावली हेर्दा जम्मा 2 जनाको मात्रै रहेछ। जुलुस निस्किँदा 42 जना, समर्थन गर्दा 42 जना, साथी समर्थक बन्दा 42 जना, भोट हाल्दा त 2 जना। हामी किन हार्छौँ, किन हामी कमजोर हुन्छौँ त्यसले भन्दा हामी योवाला राजनीतिमा छिरेका छौँ, त्यसको चाहिँ केही अर्थपत्तो छैन। कि त्यसैले यो राजनीतिभित्रका मतदाता नामावली अपडेट गर्ने मान्छे के हुन्छन्, सामाजिक काममा के अरे मान्छे बिरामी पर्छ, दुःख पर्छ, हस्पिटलाइज हुन्छ, मर्दा पर्दा हुन्छ, काज क्रिया हरेक काम हामी अगाडि। यसपटक खुसी कुरो हरेक ठाउँ चाहिँ बिरामीलाई लिएर हिँड्ने होला, सब व्यवस्थापन कुरो होला, त्यसै गरी खाद्य ब्याङ्किङका कुरा धेरै कुरोमा वाइसिएन अग्रिम पङ्क्तिमा देखा पऱ्यो, विद्यार्थी सङ्गठन अग्रिम पङ्क्ति देखा पऱ्यो, हाम्रा पार्टी कमिटीहरू अग्रिम पङ्क्तिमा जनता जहाँ छ त्यहाँ हामी हुनु पऱ्यो। त्यो सामाजिक काममा जनतालाई दुःख परेको ठाउँमा त्यसो हुँदा एकातिर हामी जनतासँग पनि हुन्छौँ, अर्कोतिर संगठन विस्तार हुन्छ, अर्कोतिर जनताका भावनालाई प्रतिनिधित्व गर्ने भोलिका प्रतिस्पर्धामा पनि हामी जनतासँग खरो उत्रिन सक्छौँ। यो कुरो पनि सँगसँगै पढेर जानु पऱ्यो। हामी पार्टी विधि सम्मत पार्टी बनाउँछौँ। ओलीसँगको अन्तर्सङ्घर्षमा हामी देशभरि नेकपाको एउटा फ्याक्सनको रूपमा हिँड्दा कमरेड प्रचण्ड या कमरेड माधव नेपाल या अरू हामी नेताहरूसँग कसैको व्यक्तिगत चिनजान परिचय नभए पनि विधिले तपाईँहरू जनताका छोराछोरी पनि विभिन्न ठाउँ नेतृत्वमा पुग्नुहुन्छ। हामीसँग जरुरी छैन देखिन नजिक आउन, हामी त्यस्तो पार्टी बनाउँछौँ भनेका थियौँ। त्यसैले हामी माओवादी केन्द्रलाई त्यस्तो पार्टी बनाउने, युवा सङ्गठन या अरू सङ्गठनलाई पनि त्यस्तो पार्टी बनाउने हाम्रो सङ्कल्प र प्रतिबद्धताको सपोर्ट विचार आधारित पद्धतिसम्म पार्टी बनाउनेमा हामी चाहिँ प्रतिबद्ध रहेका छौँ। र युवा साथीहरूले खास गरी चाहिँ चिनको चाहिँ हामी चिनिया कम्युनिस्ट पार्टीको रेकर्ड इतिहास हेर्दा कस्तो भनेपछि जो बुवाहरू आमाहरू आन्दोलनबाट परिवार सदस्य आएकाहरूको एउटा ग्रुप, जसलाई प्रिन्स ग्रुप या साङ्घाई ग्रुप पनि भन्दो रहेछ। अर्को चाहिँ युथ ग्रुप भन्छ, जो युवा लिगबाट आएका, कोही छैन आफ्नो युवा सङ्गठनमा आयो, माथि माथि आयो। र बेला बेला त्यहाँ कस्तो हुन्छ, फ्याक्सन टु फ्याक्सन सिस्टमै भन्छ बेला बेला त्यहाँ चाहिँ चौकी सङ्घर्षहरू हुने बेला त्यो व्यक्त हुने गरेको छ। र त्यहाँ कस्तो हुन्छ भने त्यहाँ राष्ट्रपति एउटाबाट हो भने सामान्यतया त्यो अनिवार्य होइन, तर जस्तै हुजिन्ताओ राष्ट्रपति हुनुभयो युथ ग्रुपबाट, युवाबाट आएको कोही अग्रज आफ्नो परिवार कोही थिएन, तर त्यतिखेर चाहिँ वेन जियाबाओ चाहिँ प्रधानमन्त्री चाहिँ फेरि त्यहाँ अर्को चाहिँ परिवारका सदस्य क्रान्तिबाट आएकाहरू। अहिलेको राष्ट्रपतिको बुवा चाहिँ उपराष्ट्रपति उपप्रधानमन्त्री हो, तर अहिले ली कच्याङको प्रधानमन्त्री उनी आफै भुइँबाट उठेर युवा समाजबाट आएका हुन्। भन्दा हामी पार्टीभित्र चाहिँ हामीले व्यवस्थित रूपले हामी सबै क्रान्तिबाट आयौँ, आन्दोलनबाट आयौँ, हाम्रो परिवारका सदस्य हुनु या कोही नेता परिवार सदस्य क्रान्तिमा हुनु अपराध होइन, अपराध होइन। तर फेरि के हुन्छ, जनताका छोराछोरी फेरि त्यो चाहिँ आज आफै लाएर त्यो चाहिँ नेतृत्व आउनु नपाउनु त्यो पनि फेरि व्यक्ति कुरो। त्यसैले एउटा हामी चाहिँ सिस्टम पद्धतिसम्म खालको प्रतिस्पर्धा साथीहरूलाई ग्रुमिङ गर्ने ठाउँमा वातावरण बनाउँछौँ। अहिले हामी त्यो रूपले सकेका छैनौँ। यो पक्ष, त्यो पक्ष, वा पक्ष, केही कुनै पक्ष जरुरी छैन। एउटा पार्टीको पक्ष, क्रान्तिको पक्ष साथीहरू नै तपाईँहरू तयार हुनुहोस्, त्यसरी आफूलाई तयार गर्नुहोस्। मेरो चाहिँ त्यो अनुरोध रहेको छ। स्वाभाविक रूपले कोही साथीसँग सँगै काम गर्यो होला या कोही क्षेत्रमा बस्दा नजिक होला, पार्टीमा प्रवेश होला, कुनै समूहबाट आइयो होला, त्यो त हुन्छ, त्यसको भावनात्मक निकटताहरू हुन्छ। तर यहाँ चाहिँ त्यो चाहिँ सङ्गठनमा व्यक्त हुँदा, जिम्मेवारीमा व्यक्त हुँदा त्यो रूपले मात्रै हेऱ्यो भने क्रान्तिकारी पार्टी निर्माण हुन सक्दैन। त्यो रूपले नै कमरेडहरू जाओस्। उहाँलाई निशर्त हामीले सहयोग गरेको हो यो सबै तहका नेतृत्वले। त्यसो हुँदा हामी वाइसिएल होला, युवा विद्यार्थीहरू सम्मेलन हुन्छ, अरू सकेसम्म चाहिँ हामी एउटा समझदारीबाटै नेतृत्व तयार होस्। किन अध्यक्षको वरिपरि हामी सबै केन्द्रित छौँ, अध्यक्षले लिएको विचार वरिपरि सबै छ, विचारमा फरक छैन, राजनीतिमा फरक छैन, सङ्गठनमा नेतृत्व कोही फरक छैन। के फरक हुन्छ भन्दा यदि फरक देखायो भने स्वार्थको लागि, मन्त्री हुनलाई, नेता हुनलाई, आफ्नो मान्छे तान्नलाई, नजिकको मान्छे तान्नलाई, म तपाईँको मान्छे म कहाँ आएँ कोही स्वार्थी समूह हो या अर्को कहाँ गयो भन्नेदेखि स्वार्थहरूको लागि हुन्छ। अहिलेको तात्कालिक जिम्मा या अर्को केही स्वार्थको लागि मात्रै होइन, स्वार्थ समूहहरू जसलाई इन्ट्रेस्ट ग्रुप भन्छ, विचार नीति कहीँ फरक नभइसकेपछि एउटा विभिन्न तात्कालिक स्वार्थहरूले ग्रुप बन्ने अवस्था हुन्छ। अस्वाभाविकै त होइन यो सोसाइटीमा, तर हामी त्यो स्वार्थ समूहलाई प्रमोसन गर्ने त्यो पक्षमा छैनौँ। अहिले सहमतिबाटै लिडरसिप तयार होस्, हामी अरू अरूमा पनि होस्, जसले आज पहिलो पार्टी हुने हामी हाम्रो सङ्कल्प छ कि कम्युनिस्ट पार्टीहरूमा पहिलो त हुन्छ, एमाले फुटेको छ, साइटीबाट माधवतिर छ, केपीतिर छ, त्यो बिचमा केही मान्छे विचलित हुन्छन्। हामी त्यसमा चाहिँ अर्गनाइज ढङ्गले गयो भने हामी ठुलो सङ्ख्या हामीले आफ्नो वरिपरि गोल बन्न सक्छ। किन विचार राम्रो छ, नेतृत्व राम्रो छ, हामीसँग नेतृत्व छ, विचार छ। हामीले अलिकति कोसिस गर्दा हामी फेरि 65, 64, 65को अवस्थामा हामी पार्टी पुर्याउन सक्छौँ। र त्यतातिर चाहिँ माधवजी, बाबुराम उपेन्द्रहरूलाई पनि हामी एउटा चाहिँ समाजवादी केन्द्र या यस्तै कुनै केन्द्र रूपमा वैचारिक बहस छलफल गर्ने, सहकार्य गर्ने, सरकारमा, सदनमा, चुनावमा एउटा गर्ने र एउटा चाहिँ एलायन्स चाहिँ लेफ्ट एलायन्स, एउटा चाहिँ वाम लोकतान्त्रिक एलायन्स, संविधान बचाउनलाई काङ्ग्रेससँगको र आम जनमत र एउटा ध्रुवीकरणलाई वाम गठबन्धन गर्दै हामी केन्द्रमा रहेर आफ्नो विचार, आफ्नो नेतृत्व, आफ्नो सङ्गठनमा बलियो भएर यो सबैलाई नेतृत्व गरेर जान सक्ने ठाउँमा फेरि आएका छौँ। त्यसैले अहिले साना साना कुरा मात्रै भन्दा पनि अलिक बृहत्तर कुरोमा देशको नेतृत्व गर्ने, राजनीतिक रूपले हामी अब सक्षम सबल पार्टी निर्माण गर्नेमै केन्द्रित भएर जाउँ भन्ने कुरो म यहाँसम्म राख्दै फेरि पनि यो भेलाको भव्य रूपले सफलता साथ सम्पन्न हुनेछ। देशैभरिबाट यो भर्चुअल माध्यमबाट आउनुभएका सबै कमरेडहरू, अतिथि कमरेडहरूलाई पनि म आफ्नो तर्फबाट अभिनन्दन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।